बोलो कपिल देव अवतार भगवानको। आकाशबाट फुलमाला गोछाला अबिरको वृष्टि भगवान कपिलको जय जय। अनि कपिल परमात्माले आफ्नो माता र पिताजीपट्टि फर्केर आज्ञा गरिबक्स्यो, लौ त मेरो बुबा, लौ त मेरो आमा, अब मैले हजुरहरूलाई एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ, किनकि यहाँहरूले प्रश्न राख्नु भएको छ, एउटा छोरा पाएपछि म जङ्गलमा जान्छु भन्ने बुबाको वचन, पतिले छोरो जब जन्मेको दिन जब छोडेर आफूलाई जान्छ भन्ने कुरा थाहा पाए कि मेरी आमा तपाईँ पनि गडबड हुनु हुँदैन, अब यहाँबाट निक्लेर जानुहोस् पिताजी भन्दा जब महारानी जब यस किसिमबाट देवहूति रुन लाग्नुभयो, भगवान कपिलदेव परमात्मा आमालाई बारम्बार सम्झाइ बुझाइ गर्न लाग्नुभयो, मेरो आमा रुन हुँदैन, शोक गर्नु हुँदैन, शोकलाई यस किसिमबाट बारम्बार चिन्तातुर व्याकुल गराउनु हुँदैन, माताश्री धैर्य हुनु पर्यो भनेर बिन्ती गर्नुभयो। पिताजी आज्ञा गर्नुहुन्छ, लौ त मेरो भगवान हजुर जस्तो महानुभाव, मैले छोरो पाएँ, तर अब छोरो पाएको भोलिपल्ट मैले जङ्गलमा जानुपर्ने आफ्नो अठोट निश्चय भयो उपरान्त मैले जङ्गलमा जानु पर्यो, अब म जङ्गलमा जान्छु मेरो बाबा, जङ्गलपट्टिको मैले प्रस्थान गरेँ भनिकन आमाले आज्ञा गरिबक्सेपछि अनि बाबाले आज्ञा गरिबक्सेपछि भगवान प्रभु परमात्मापट्टि फर्केर आमा पिताजीलाई बिदा दिए, आफ्ना पतिलाई बिदा दिइसकेपछि छोरापट्टि फर्केर अनुरोध गर्न लाग्नुभयो, राजन अब यो नौवटा छोरी कन कसलाई दिने हो भनिकन सोधिएका प्रश्नमा ब्रह्माजीका मानसिक पुत्र जम्मा 10 भाइ छन्, त्यसमा मरिची आदि गरेका 10 भाइमा नारदले विवाह गर्दैनन्, अरू 9 भाइलाई 9वटा कन्या विवाह गरेर दिनुपर्ने भयो भनिकन आज्ञा गरी बक्स्यो। त्यस अवस्थामा अब कुन चाहिँलाई कुन कुन दिउँ त भनिकन सोधिएका प्रश्नका बारेमा अब एक एक कन्याकन उहाँले विभाजन गरेर दिन आँटी बक्सेको छ। भगवान कपिलदेव परमात्माले आफ्ना बहिनीहरू मने दिदीहरू यस यस किसिमबाट एक एक प्रकारबाट निश्चय र निधो गराउनु भयो। जस्तै प्रकारबाट अब जुन प्रभावले यहाँलाई मैले निर्णय गरेको छु सरकार, जसमध्येमा अब पहिलाकन जेठी छोरी मरिची कलालाई दिनुभयो, अनसुया अत्रिलाई दिनुभयो, पुलस्त्यलाई हविर्भू, कर्तुलाई क्रिया, भृगुलाई ख्याति, वशिष्ठलाई अरुन्धती, अथर्वणलाई शान्ति, यस्ता किसिमका 9वटा कन्या विभाजन गरेर दिइसकेपछि अब तिनीबाट पृथक पृथक वंशवाली चलेको छ। र स्वयं भगवान परब्रह्म परमात्मा नारायणले आफ्नै माता देवहूतिलाई अब तपाईँ के सुन्न र के जान्न चाहनुहुन्छ, सोही मुताबिकको काम कर्तव्य माथिको बोधको पहिचान म गराइदिन्छु भनिकन आफ्ना जब आमालाई भगवान कपिलदेव परमात्मा ज्ञान वर्ध कथाको प्रकरण बताउन आँटी बक्स्यो भन्ने सम्मको।